ओके, यति बेला हामीसँग संवादको लागि विश्लेषक माधव पराजुली हुनुहुन्छ। माधव सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कसरी हेरिराख्नु भएको छ? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नख्खु कारागार ललितपुरमा हुनुहुन्छ, तर उहाँलाई भेट्नको लागि भनेर ताती लागेको अवस्था छ। मानौ power house power centre नै रवि लामिछाने हो भन्ने हिसाबले अहिले रवि लामिछानेको पाउ सबै परिरहेको हो कि भन्ने हिसाबको हैन चर्चा पनि हुन थालेको छ। चर्चित पत्रकार चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर पनि कतिपयले भन्थे, उनी समेत पुगे त्यहाँ भन्ने कुरा आयो। कुनै जमाना रवि लामिछानेको शत्रु नै ऋषि धमला हुन् भनेर पनि बाहिर सामाजिक सञ्जालमा चर्चा हुने गर्थ्यो। उनले टेलिभिजन ल्याउने पात्र रवि विरोधी मात्रै हुन्छन् भन्ने हिसाबले पनि कतिपयले चर्चा गरे। तर आज रवि लामिछानेले भेट्न, मङ्गलबार रवि लामिछाने भेट्न ऋषि धमला पुगे। त्यसपछि जेनजी अभियन्ता यो सरकार सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनाउनलाई सबैभन्दा बढी भूमिका खेल्ने हर्ताकर्ता नै जेनजी अगुवा अभियन्ता भनेर चर्चामा आएका सुदन गुरुङ समेत रवि लामिछाने भेट्न पुगेको भन्ने कुरा आइरहेछ। यो विषयलाई कसरी हेर्नु भएको छ? रवि लामिछाने भनेको अब निर्विकल्प पात्र हो भन्ने हिसाबले स्थापित हुँदै गएको हो अथवा कसरी हेर्नु यसलाई?
जुन कुरो तपाईँले उठाउनुभयो, नितान्त एक वर्ष अगाडि तपाईँ हामी यही मिडियाबाट संवाद गर्दै गर्दा केही पात्रहरू हाम्रो विरुद्ध शुद्ध जाइलागे, त्यसलाई चिर्दै हामी नितान्त रवि लामिछानेको पक्षमा अन्यायको विरुद्धमा बोल्दै बोल्दै अगाडि बढ्दै गर्दाखेरि अहिले तपाईँले भन्दै गरेको कुरा ऋषि धमलाले रविलाई पक्रेका दिन जनता जान्न चाहन्छन् भनेर बुरुक बुरुक उफ्रेर नाचेको भिडियो अहिले पनि आँखामा झलझल घुमिरहेको छ।
हो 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 हो
अब कुनै प्रदेशको मुख्यमन्त्रीसम्म बनाइदिन्छन् कि रविले भनेर चाकडी गर्न गए कि क्या हो जस्तो पो लागिरहेछ मलाई।
होइन, ऋषि धमलाको पत्नी एलिजा गौतम आफै जनादेश पार्टी भनेर खोल्नु भएको छ। ऋषि धमला संरक्षक हुनुहुन्छ, हामी सबैलाई मिलाउँछौँ भनिराख्दाखेरि कसैले पनि पत्याउँदैन यो पार्टीलाई पनि भनेर कतिपयले चर्चा गरिराख्दाखेरि केन्द्रीय सदस्य माग्न आफ्नो श्रीमतीलाई अहिले पार्टीमा उपाध्यक्ष हुनुहुन्छ एलिजा गौतम, केन्द्रीय सदस्य भए पनि मेरो श्रीमतीलाई बनाइदिनु पर्यो भनेर पनि उहाँ जानुभएको भन्ने तरिकाले नै चर्चा हुन थालेको छ।
हजुर हजुर,
यसमा कतिको सत्यता छ?
सबैभन्दा पहिला ऋषि धमला मात्रै नभएर, एलिजा गौतम मात्रै नभएर देशभरिका वैकल्पिक शक्तिहरू अब रवि लामिछानेको पार्टी रासपासँग कार्यगत एकता या सहभागिताको एजेन्डासहित अगाडि बढ्नुपर्ने अवस्था छ। वैकल्पिक शक्ति भनेकै रासपा हो र यो देशको परिवर्तनको संवाद भनेकै रवि लामिछाने हो। त्यस कारणले अब पाउनु परे त अवस्था पनि त रहेन नि।
ए
हिजो जसरी कसैको चाकडी गर्दै पूर्व यथास्थितिवादलाई चाहिँ साथ दिएर रविलाई कारागार पठाउँदाखेरि ठुल्ठुला स्वरले चाहिँ नाची नाची बोलेको अडियो भिडियो त सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छ नि त। त्यस कारणले पनि अब निक्लिने करिब करिब निश्चित भइसकेपछि पाउ पर्न गएको भन्न सकिन्छ।
ए भनेपछि अब केही समय अगाडि जस्तो पूर्व एआइजी विश्वराज पोखरेल पनि प्रवेश गर्नुभयो रासपामा, त्योभन्दा अगाडि रासपा र वैकल्पिक राजनीति अथवा सुसंस्कृत राजनीति बनाउनु पछि यो देशमा काङ्ग्रेस एमाले जस्ता पुराना भ्रष्ट पार्टीहरूलाई साइजमा लगाएर अब यो देशमा सुशासन काम गर्नुपर्छ, यो देशमा नयाँ ढङ्गले यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने र विवेकशील साझा खोलेकाहरू पनि अहिले रासपामै समाहित हुन पुगे, त्यहीँ विलिन हुन पुगे होइन।
हजुर
जस्तो रन्जु दर्शना जो विवेकशील साझाको तत्कालीन विवेकशील साझाको महासचिव हुनुहुन्थ्यो, उहाँ चर्चित नेत्री पनि हो, पहिला युवा पुस्तामा लोकप्रिय पनि हुनुहुन्थ्यो, उहाँ पनि राष्ट्रमा प्रवेश गर्नुभयो।
हजुर
त्यस्तै अब त्यसकै अध्यक्ष समीक्षा बास्कोटा कसरी हेर्नु भने चाहिँ एकपछि अर्को गर्दै राष्ट्रसभामा पुरै घुलमिल हुने अथवा त्यहीँ मिलन हुने देखिएको हो त परिस्थिति।
हजुर, एउटा
बिस्तारै राष्ट्रसभामा सबै मानिसहरू एकत्रित हुँदै गयो हो त हेर्दाखेरि।
एउटा एउटा कुरो चाहिँ के हो भने, हजुर, एउटा कुरो चाहिँ के हो भने हिजो जतिखेर दलीय भागबन्डामा यो तेरो यो मेरो भनेर चाहिँ नि राज्यलाई पदीय दुरुपयोग गर्दै भागबन्डा लाउनेहरूलाई पाखा लगाउनको लागि पहिलो शक्तिको रूपमा उदाउनुपर्छ र सक्रिय भूमिका निर्वाह गर्दै यो देशको शासन सत्ता चलाउनु पर्छ भनेर अघि बढेको पात्र भनेको रासपा, रासपाको नेतृत्व पङ्क्तिका चाहिँ सभापति भनेको रवि लामिछाने।
हो
रवि लामिछानेलाई विभिन्न बहानाबाजीमा कारागार, राखिरहँदा अहिले सबैतिरबाट सरकारको आलोचना भयो, पूर्व सरकारको विरोध भयो, अहिलेको सरकारले पनि काम गर्न नसकेको विषयमा टीका टिप्पणी भएको कुरा त सामाजिक सञ्जालमा सर्वत्र छँदैछ।
हो हो
जहाँसम्म रवि लामिछाने अब यो आमूल परिवर्तनको संवाद भन्ने कुरो यसले पनि अझ पुष्टि गरेको छ।
हो
जेनजी आन्दोलन जो 27 घन्टामा आमूल परिवर्तन गर्यो, यो कसैले कल्पना गरेको थियो, कसैले यो सोचेको थियो?
हो
तपाईँ एक वर्ष अगाडिको तपाईँकै मिडियाको भिडियो हेर्नुहोला, मैले भनेको थिएँ कुनै पनि दिन भदौ 16 दोहोरिन सक्छ भनेर, तर भदौ 16 भदौ 23मा दोहोरियो। तर कल्पना के गरेको थिएन भने हामी यसरी हेलिकप्टरमा पनि डोरी लगाएर झुन्डिएर भाग्नुपर्छ भनेर चाहिँ परिकल्पना गरिएको थिएन, जो अहिले हामीले देख्न पायौँ।
भनेर अहिले सरकारले जे कर्म गर्यो त्यसकै पाप त्यो फल भोगिरहेको हो त।
पूर्व सरकारले गरेको कर्मको फल भोग्दै पलायन हुनु पर्यो, भाग्नु पर्यो। भागिसकेपछि सेनाको शरणबाट बचेकाहरूले के भन्न थाले भने हामीलाई अन्याय भयो, बचाइदिने सेना
त्यही सेनालाई दुत्कार्दैछन्।
भनेपछि के हो त भन्दा जसले कर्म जस्तो गर्यो फल त्यस्तै भोग्छ, भोग्नै पर्छ। अब परिवर्तनको सम्भाग जो प्रकाश सुवेदीले एउटा शब्द बोल्नुभयो नि, मलाई यति एउटा भन्न मन लागेको र रविले भनेको कुरा यति चाहिँ जनमानससम्म पुगोस् भनेर बोल्नुभयो नि, कि मलाई जिरो बनाइदेऊ कि मलाई जिरो बनाउनेहरूलाई जिरो बनाउने अवसर देऊ। कति राम्रो कुरो छ। रवि लामिछानेले गलत के गरेका थिए? भ्रष्टाचारीको 25वटा फाइल खोलिदिएका थिए। जो भ्रष्टाचार गर्छ देशलाई कङ्गाल बनाउँछ, जो भ्रष्टाचार गर्छ जनतालाई दास बनाउँछ, जसले अन्याय अत्याचार र भ्रष्टाचार गर्यो त्यसको विरुद्ध बोल्दा जेल जानुपर्ने। सुरुदेखि अहिलेसम्म बोल्ने त कि तपाईँहरूको मिडियाले देखायो कि त हामी जस्ता पात्रले बोलेर जनतासम्म पुर्याइदियौँ।
हो
यसलाई सार्थकता अब कम्तीमा पनि रवि लामिछाने अन्यायको शिकार हुनबाट मुक्त हुँदै गरेको बेलामा केही पाउ पर्दै गरेका पात्रहरू देखेर कहिलेकाहीँ मलाई हाँसो पनि उठ्छ।
हो होइन, सुदन गुरुङ पनि किन जानुभयो?
यस कारणले कि
सुदन गुरुङ के भनिदिनुहोस् त।
सुदन गुरुङ चाहिँ यस्तो होला, अब यदि वैकल्पिक शक्ति एक भएन भने, एक हुन सकिएन भने हिजोको यथास्थितिवाद जसले हिजो सत्ता शासन सत्ता हातमा लिएका थिए फेरि पनि उनीहरू नै सत्तामा पुग्ने भएको कारणले पनि वैकल्पिक शक्तिको चाहिँ लिडर गर्न सक्ने पात्र र क्षमतावान व्यक्ति नै रवि लामिछाने हुन्छन्।
हो
त्यस कारणले रवि लामिछानेलाई अब हामीले बिर्सिनु हुँदैन भनेर सुदन गुरुङले सम्झेको जस्तो लाग्छ मलाई।
होइन, उहाँले त अब केही मिडियामा प्रतिक्रिया पनि दिनुभएको रहेछ, बालेन्द्र कुलमानलाई मिलाए, अब रवि कुलमान बालेन तिनजनालाई मिलाउँछु, त्यसपछि अर्कोलाई पनि जोड्छु भनेर भन्नुभएको रहेछ।
हजुर,
अब त्यो सम्भव छ? अब सबै मिल्ला नि त?
सम्भव छ। असम्भव भन्ने राजनीतिकमा के हुन्छ? हिजो बेलुकासम्म तोपले उडाउन नसक्ने सरकार भोलि बिहान ढाल्ने केपी र देउवा त छँदैछन्।
हो
भोलि बेलुकासम्म कसैको काहीँको चाहिँ छ नि बाह्य शक्ति पनि हामी टेर्दैनौँ भन्ने सरकार ढाल्ने काङ्ग्रेस एमाले माओवादी सँगै छन्।
हो
हिजो पानी बाराबारको स्थिति हुँदाखेरि अहिले सत्तामा चाहिँ आसिन भएर हिजो खानेहरू यिनीहरू नै हुन् भने अहिलेको नागरिक सरकार त्यो पनि हामीले बनाएको भन्न पछि परेका छैनन्।
हो
के हुन्छ राजनीतिमा, के हुँदैन के हुन्छ भन्ने कुरै भएन। हेर्नुहोस्, सेनाले खाली अवस्थामा चाहिँ नि सरकार माग्यो, बोलायो, नागरिक सरकार बनाउन आऊ भन्यो, आह्वान गर्यो, राष्ट्रपतिलाई हस्ताक्षर गराएर सेनाले नागरिक सरकार बनाइदियो।
हो हो हो
अहिले के भन्ने सुन्न पाइन्छ बजारमा भने होइन नि फलानाको सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री भएको होला। पत्याउनुहुन्छ तपाईँ? 2 दिन 3 दिन अगाडि सरकारबाट राजीनामा दिइन्छ, 3 दिन पछाडि मैले सिफारिस गरेर बनाइदिएको भन्दाखेरि पत्याउने जनता कस्तो र होमा हो लगाउने आम सर्वसाधारण जनतासम्म पुर्याउनेलाई नेता कार्यकर्ता कस्ता? हामीले त कम्तीमा त्यसलाई त बुझेका होला नि। 2 दिन अगाडि सरकार छोडेर सेनाले राष्ट्रपतिसँग समन्वयकारी भूमिका निर्वाह गर्दै नागरिक सरकार भनेर बनाएको होइन।
हो हो हो
6 महिनाको सरकारको अवधि 6 महिना लम्ब्याउन सक्ने भनेर चाहिँ त्यहाँ दस्तावेज तयार गरेको होइन।
हो
यदि चुनाव हुन नसके 6 महिना लम्ब्याउन सक्ने छ भनेको छैन।
हो हो
अब त्यो सरकार अहिले कसले बनाएको रे भन्दा पूर्व सरकारले सिफारिस गरेर बनाएको। मेरो पद तँलाई दिन्छु भनेर दिन्थे,
हो।
सेनाले लगेर चाहिँ नि मकवानपुरमा लगेर राख्थ्यो। हामीले पत्याउने यो कुरा, जनतासँग पुर्याउने यो कुरा हो भनेर गलतलाई पनि छरेर सच बनाउन खोज्ने नेता कार्यकर्ताहरूलाई अहिलेको चुनाव आउँदै गरेको चुनावबाट जनताले चाहिँ यिनीहरूलाई तिरस्कार गर्दै वैकल्पिक शक्तिलाई पुरस्कार गरेर आफ्नो विधि र विधानको कानुनी राज चलाउने सरकार ल्याउनको लागि सबै नागरिक एक हुनुपर्छ। त्यसमा जसरी अहिले सुदन गुरुङ चाहिँ कारागारसम्म भेट्न गए, उनले जसरी पनि
मान्छे उनले मिलाउन खोज्ने जुन समन्वयकारी भूमिका खेलेका छन् यो सकारात्मक हो त्यसो भए होइन?
एकदमै उनले जुन सबैलाई मिलाउँछु भने त्यो सकारात्मक कुरो हो र राम्रो पक्ष हो।
हजुर। अब जस्तो सुनिल शर्माले पनि केही दिन अगाडि रवि लामिछानेलाई भेटे होइन, उनले के भन्यो भने अघि रवि लामिछानेलाई प्रतिशोधै भएको, अब बरु रवि लामिछानेले के कति तिर्नुपर्छ म पैसा तिरेर रवि लामिछानेलाई निकाल्न तयार छु पनि भने राज्यले रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता गर्नुपर्छ, तुरुन्त फिर्ता गर्नुपर्छ भन्ने माग पनि गरे।
हजुर,
अब पत्रकारहरू पनि, कोही पत्रकारहरू पनि भेट्न गएका छन् राजीव खत्री लगायत, उनीहरूले पनि अब यो अघिल्लो सरकारले प्रतिशोध साधेको हो भने यो सरकारले त्यो प्रतिशोध फिर्ता लिने, त्यो भनेको मुद्दा फिर्ता लिने पनि हुनसक्छ भन्ने हिसाबले कुरा गर्नु, के मुद्दा फिर्ता लिन सकिन्छ?
सबैभन्दा अब यो प्रक्रियाको अन्तिम चरणमा पुगेको मुद्दालाई
मान्छे अदालतले छुट्न खोज्छन्, छुट्छन् भन्न खोज्नुभयो?
हजुर अब प्रक्रियाको अन्तिम चरणमा यस कारणले कि सबै मिसिलहरू उच्चले मगाइसकेपछि र सबै अदालतको चाहिँ नि ओरिजिनल डकुमेन्ट नै मगाइसकेपछि अब त अन्तिम चरण होइन र। अब कि थुनिदिनु पर्यो कि छोडिदिनु पर्यो, दुईटाभन्दा विकल्प छैन। अब यो बेलामा चाहिँ अब हजुर एकदम ढुक्क छु म त, यस कारणले ढुक्क छु कि जो सहकारीको मुद्दा सहकारीको सञ्चालक होइन, सहकारी ठगीको विषयमा यदि प्रमाणित भए म ढलौटी राखिसकेको छु, बाँकी बिगो जरिवाना तिर्छु भन्दै गरेको अवस्थामा यो दुईटै कुरा हजुर
छिटै टुङ्गो लाग्छ तपाईँलाई त्यो विश्वास छ माधवजी? तर अदालतले नतोकिकन म यति तिर्छु भन्न मिल्छ र? अदालतले नतोकिकन तिमीले यति चाहिँ तिम्रो भागमा पर्यो नभनिकन आफै भाग लाएर तिर्छु भन्न पाइन्छ र?
सुन्नुहोस् न, बिगो त तोकिदिया छ त, बिगोमा जरिवाना कति थप्ने, बराबर राख्ने
चारजनाको बिगोमा उनले आफ्नो भागमा परेको बिगो बराबरको रकम।
होइन। रवि लामिछानेकै बिगो जरिवाना छ त ढलौटी, त्यसैलाई आधार मान्ने होइन। मुद्दा तपाईँको 2 करोडको लगाएको छ, उसलाई चाहिँ 10 करोड तिराउने हो र? 2 करोडको बराबरको चाहिँ नि म जमानत राख्छु भने त हो नि। विश्वास गर्दा त ढलौटी काफी थियो, यदि ढलौटी काफी नहुँदा नमान्दाखेरि यदि बिगो तिर्न पनि म तयार छु भने हो नि त। रह्यो अब त्यो नै पर्दैन मेरो बुझाइमा, त्यो तिराउनै पर्दैन, तिर्नु पर्ने अवस्थै छैन। रवि लामिछानेले थुनामा बसेर अहिलेसम्म जुन खालको दुःख भोग्नु पर्यो, जुन खालको चाहिँ नि रविमाथि अन्याय भयो, यसको क्षतिपूर्ति चाहिँ बरु कसले तिर्दिने हो?
हो।
यो चाहिँ क्षतिपूर्ति सहित दाबी गर्नुपर्छ रवि लामिछाने पक्षले।
हो।